सोबिता गौतमलाई पनि रवि लामिछानेसँग भेट्न दिएन त्यो पार्टीको माननीय।
एकदम हो, दिएको अवस्था थिएन। उहाँले नै आवाज उठाइराख्नु भएको थियो, यो किन हो, किन यो के हो, न्याय व्यवस्था यस्तै हो भनेर आवाज, उहाँकै आवाज सुनेर म चाहिँ पछि प्रवेश गरेको थिएँ, पछि गएको हो।
त्यो मुद्दामा सोबिता गौतमले पनि बहस गर्नुभयो क्यारे पछि होइन, इजलासमा गर्नुभयो, उहाँलाई समेत पनि भेट्न दिएन, अरू त टाढाको कुरा भयो।
हजुर हो, गर्नुभयो। हो,
तपाईँ सत्य कुरा त बोल्दै हुनुहुन्छ नि सर तपाईँ होइन सुरेश सर?
एकदमै यो अब लाइट बलिरहेको छ, उज्यालो छ, यो अँध्यारो कुरा म गर्दिनँ।
हो छ हो।
हिरासतमा पनि निषेध गरियो। कानुन व्यवसायीलाई पक्षसँग भेट्ने कुरामा चाहिँ के छ भने चरणबद्ध रूपमा निषेध गरियो, अन्तिममा भेट्नै पाउनुहुन्न भनेर भन्ने खालको व्यवहार गरेर पठाइयो।
तपाईँले अनुनय विनय गर्दाखेरि पनि भेट्न नपाएर त्यहाँबाट लाचार भएर फर्किनु पर्यो।
लाचारबाट फर्किएँ हजुर। चोर डाकालाई गर्ने जतिको व्यवहार पनि नगर्नु होइन, सामान्य पटके चोरलाई गर्ने जतिको व्यवहार पनि छ।
चोर डाकालाई गर्ने जतिको व्यवहार पनि गरेको छैन है।
अहिले पनि यहाँ काठमाडौँ जिल्ला अदालतमा जाउँ होइन, कालो कोट लगाएर जाउँ, म 10 चोटि त्यहाँ गफ गरेर गर्न सक्छु तिनीहरूसँग, एउटा कानुन व्यवसायीको रूपमा।
एउटा पटाके चोरलाई गर्ने जतिको व्यवहार पनि प्रहरीले रवि लामिछानेमाथि गरेको छैन, यो देशको निवर्तमान गृहमन्त्रीलाई।
गरे त्यो त्यो त्यहाँ चाहिँ हामीले त्यो देख्यौँ, मैले त्यो देखेँ। अनुसन्धान जसले गरोस्, जहाँ बयान लियोस्, बयान एउटा हुन्छ, हजारवटा बयान हुँदैन। एउटै व्यक्तिलाई त्यही क्वेसन बार बार गरिन्छ। सरकार, संसद र न्यायालय भनेको तिनवटा प्रमुख अङ्ग हो। एउटा अङ्गले निर्दोष देखाइसकेको छ, एउटा अङ्गले चाहिँ के छ भने प्रत्यक्ष संलग्नता छैन भनेर भनिसकेको अवस्था छ। संसदमा लग्यो ती क्वेसन घोच्यो, संसदीय समिति गठन गरौँ ती क्वेसनले घोच्यो, अनि प्रहरीमा लग्यो त्यही क्वेसन लगाएर घोच्यो, अनि अदालतमा लग्यो त्यही क्वेसन घर लगाएर घोच्यो, अनि तिनवटा मुद्दा छ त्यसका 3 गुणा क्वेसनहरू गरे, कति ह्यारेसमेन्ट गरेको, फेरि प्रमाण सङ्कलन नभएको भए एउटा कुरा हुन्थ्यो।
तपाईँहरूको अहिले
संसदले त प्रमाण सङ्कलन गरेको छ नि त। मानसिक टर्चर र यातना छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अधिवक्ता सुरेश कुमार पोखरेल हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
अब अस्ति पोखरामा एउटा दृश्य हामीले देख्यौँ जो तपाईँ आफैले नै लाइभ गर्नुभएको थियो, जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ म्याद थपको लागि कास्की जिल्ला अदालतमा लाँदाखेरि त्यहाँ अलिकति इजलासभित्रै लफडा भयो, प्रहरीले अपमान गर्यो, बन्दुक बोकेर इजलासमा प्रहरी छिर्यो यहाँ त्यहाँ भनेर त्यो अदालत परिसरको दृश्य तपाईँले लाइभ गरिरहनु भएको थियो, त्यो हामीले पनि हेऱ्यौँ। जो तपाईँको आफ्नै आँखाले के के देख्यो त्यहाँ, के भयो, साँच्चै अलिकति नहुन पर्ने घटना त्यहाँ भयो कि तपाईँले अलिकति राजनीतिकरण गर्नलाई अलिक मेनिपुलेट गर्नुभयो कि के भयो, त्यो दिनको अलिकति घटना विवरण सुनाउनुहोस् त सर।
यो जे देखेको हो, जे त्यतिखेर भएको हो त्यही नै मैले देखाएको हो होइन, र देखाउन पनि बाध्य थिएँ म, किनभने न्याय व्यवस्था नै कार्यपालिकाको चङ्गुलमा भएको अवस्था थियो। न्यायपालिकामाथि कार्यपालिकाको एउटा प्रभाव दबाब रहेको अवस्था थियो। त्यो परिस्थितिलाई मैले देखाएको हुँ र वरिपरिको परिवेश पनि मैले देखाएको छु, आम जनताले हेर्नुभएको छ।
के के भएको थियो सर? अब तपाईँले त्यहाँ लाइभमा त भिडियो धेरैले भन्नु पनि भएको छ, अब त्यो नहेर्ने दर्शकहरू पनि हुनुहुन्छ, खास त्यो दिन भयो चाहिँ के कास्की जिल्ला अदालतमा?
कास्की जिल्ला अदालतमा मैले त्यहाँ म जाँदै गर्दाखेरि जिल्ला अदालतको 1 किलोमिटर दायाँ बायाँ प्रहरीले बाटो छेकेको अवस्था थियो।
हजुर
हजुर, सुरक्षाको लागि बाहिर उसले जे पनि गर्न सक्छ, गर्नुपर्छ। प्रहरीले शान्ति अवस्था खलल हुन आँट्यो भने बाहिरी परिस्थितिलाई निर्णय गर्नु, नियन्त्रण गर्नु पनि पर्छ। त्यस्ता कुरालाई हामीले विरोध गर्नु पनि हुँदैन।
हजुर
तर त्यहाँदेखि पनि भित्र होइन, र गेटसम्म बस्नु पनि ठिकै नै हो, गेटसम्म बस्नु ठिकै हो। तर भित्र इजलासम्मै एउटा चाहिँ प्रहरी कार्यालय जस्तो अदालतलाई राखेर ठुलो दबदबामा प्रहरी प्रशासन रहनु भनेको त्यो एक प्रकारले भनेको न्यायमाथिको हस्तक्षेप नै हो। त्यसलाई त्यसैले मैले बुझेको छु।
त्यही त के के भयो त्यहाँ, त्यहाँ के के गर्यो प्रहरीले? तपाईँले भने जस्तो दुर्व्यवहारै गर्यो त्यहाँनिर प्रहरीले, दुर्व्यवहार गर्यो, के के गर्यो सर त्यहाँ, के के भएको थियो यसो
एकदम दुर्व्यवहार। त्यहाँ न्याय व्यवस्था खिल्ली उडेको छ। म अलिकति पछि गएको थिएँ, जाँदै गर्दाखेरि रविजीलाई अदालतभित्र लगेको थिएन, बाहिर गोलघरमै हुनुहुन्थ्यो, गोलघरमै बस्नुभएको अवस्था थियो।
हजुर
र म भित्र पसेँ, पसेर जाँदै गर्दाखेरि कता हुनुहुन्छ भनेर यसो हेरी हेरेँ, पछि त्यही साइडमा एउटा गोलघरमा राखेको रहेछ र त्यहाँ आवाज आइरहेको थियो, साथीहरूको कसो आवाज आयो, अनि के भएको रहेछ भनेर चाहिँ नजिकै गएँ म। जाँदाखेरि सोबिता गौतमजीले चाहिँ यो कुरालाई चाहिँ विरोध गरिराख्नु भएको थियो, एक प्रकारले भनेर भोइस रेज गरिराख्नु भएको थियो। अनि के हो त यो, किन यस्तो, यो के भएको भनेर मैले त्यहाँ जानकारी लिएँ। मलाई त त्यो रविजीसँग भेट्न नदिएको भनेर भन्ने कुरो मेरो कल्पनामै थिएन, त्यस्तो हुने अवस्थै थिएन,
तपाईँलाई त्यो बेलासम्म थाहा थिएन रविलाई कानुन व्यवसायीसँग पनि भेट्न दिएको छैन भन्ने थाहा थिएन, तपाईँ आफ्नै हिसाबमा जानुभयो त्यहाँनिर?
थाहा थिएन। त्यस आफ्नै हिसाबले गइयो र त्यो अरू नै केही कुरा होला, उहाँले चाहिँ एउटा चाहिँ केही राजनीतिक कुरा गर्नुभएको होला भनेर भन्ने कुरा लागेको थियो।
हो,
पछि बुझ्दै जाँदाखेरि प्रहरीले त्यो गोलघरको गेटमै रविजीलाई भित्र राखेर बाहिर चाहिँ कसैलाई पनि भेट्न नदिएको अवस्था रहेको थियो।
कानुन व्यवसायीसँग पनि रवि लामिछानेलाई भेट्न दिएन प्रहरीले त्यो दिन।
कानुन व्यवसायलाई पनि नदिएको अवस्था थियो। अनि म चकित परेँ। अब सोबिता गौतम त्यत्रो एउटा चाहिँ के छ भने माननीय पनि हो होइन, पदीय हिसाबले एउटा माननीय पनि हो, उहाँ पनि माननीय, रविजी पनि माननीय, माननीय माननीयको सम्बन्ध पनि हुन्छ एउटा कुरा एक प्रकारले होइन, त्यो पनि थिएन, त्यहाँ थिएन, एउटा कानुन व्यवसायीको रूपमा पनि थिएन।
अँ अँ ओहो
भनिसकेपछि लु यो त हुँदै भएन भनेर मधु चौलागाई जी पनि हुनुहुन्थ्यो। अनि अब त्यहाँ लु हामी अब जाउँ, श्रेष्ठसँग कुरा गरौँ भनेर भयौँ भन्ने कुरा भएर त्यहाँभित्र गयौँ।
ओहो अँ
गइसकेपछि श्रेष्ठदारसँग हामी कुरा गरिरहेका थियौँ र प्रहरी उपरीक्षक त्यहाँ आउनुभयो र उहाँसँग पनि यो विषयमा चर्काचर्की भयो होइन।
अँ
उहाँले जुन खिल्ली उडाउनु भयो होइन, एउटा कानुन व्यवसायीलाई चाहिँ पक्षसँग भेट्न दिने कुरामाथिको खिल्ली उडाइराख्नु भएको थियो, त्यो पनि अदालतभित्र उहाँको वर्चस्व थियो, खिल्ली उडाइरहेको थियो, अदालतभित्र प्रहरीको वर्चस्व थियो।
प्रहरीले खिल्ली उडाइराखेको थियो। के भनिरहेको थियो त्यहाँको त्यो प्रहरी उपरीक्षक अथवा जो आयो त्यहाँका प्रहरी डिएसपी आयो भन्ने जस्तो सुनेको थियो, उनले चाहिँ के भनिरहेको थियो? तपाईँहरूसँग चर्काचर्की गर्यो प्रहरीले त्यहाँनिर?
चर्काचर्की प्रहरीसँग चर्काचर्की भयो।
अँ
पछि उहाँ चाहिँ त्यो कुराको डिफेन्सका लागि हामी श्रेष्ठदारसँग कुरा गर्दै जाँदाखेरि श्रेष्ठदार कक्षमै आउनुभयो।
अँ
अनि त्यहाँ पनि उहाँसँग चाहिँ चर्काचर्की भएर श्रेष्ठदारसँग कुरा राख्यौँ हामीले, यो अदालतभित्रको कुराहरू किन यस्तो भइरहेको छ यहाँ त।
उनले चाहिँ के भने त्यहाँका प्रहरी जो आएका थिए त्यहाँका प्रमुख, उनले चाहिँ के भनिरहेको थिए तपाईँहरूलाई? उनको तर्क चाहिँ के थियो? उनले के भनिरहेको थिए त्यहाँनिर?
उनले त्यहाँनिर अब भेट्न दिने नदिने भनेर भन्ने कुरा चाहिँ अब प्रहरीको अधिकारको कुरा हो भनेर भन्ने जस्तो कुराले उहाँले गरिराख्नु भएको थियो।
ए हामीलाई दिन मन लाग्यो दिन्छौँ, नभए दिँदैनौँ भन्ने खालको कुरा थियो उहाँको चाहिँ।
हजुर, अनि त्यसपछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ, फेरि गोलघरमै गयौँ।
ए
श्रेष्ठदार किनभने कन्भिन्स भइसक्नु भएको थियो र फेरि पनि अवरुद्ध नै गरेको अवस्था थियो क्या। जबरजस्ती यो चाहिँ न्यायपालिकाको एउटा चाहिँ रुल्सलाई, न्यायपालिकाको एउटा चाहिँ के छ भने भावनालाई होइन, समग्र न्याय व्यवस्थालाई चाहिँ उसले निरन्तर प्रहार गरिरहेको अवस्था थियो। त्यति गर्दाखेरि पनि उनीहरू चाहिँ के छ भने सेफ ल्यान्डिङमा आएका थिएनन्। र हामी त्यहाँ गइसकेपछि अब त्यो पनि भइसकेपछि र अत्यानै चार भइसकेपछि, अति चार भइसकेपछि हामीले चाहिँ त्यहाँ रहेको ड्युटीमा राखिएको ढोकाको प्रहरीलाई चाहिँ धकेलेर हामी भित्र गयौँ।
ए त्यो हदसम्म पनि भयो, प्रहरीलाई धकेलेरै भित्र छिर्ने पनि स्थिति पनि आएको त्यहाँ।
धकेल्नै पर्ने अवस्था आयो। हामी कानुन व्यवसायीले एउटा चाहिँ के छ भने पक्षलाई संविधानको धारा 20(2 अन्तर्गत भेट्न पाउनुपर्ने अधिकार भएको, संवैधानिक अधिकार भएको अवस्थामा निषेध गरिसकेपछि हामीले धकेलेरै गयौँ। अब यिनीहरूको केही पनि चल्दैन, यिनीहरूको यहाँ वर्चस्व रहने होइन भनेर हामी त्यसरी गयौँ र भेट्यौँ रविजीलाई।
तपाईँले श्रेष्ठदारलाई कुरा गर्दा पनि त्यहाँ अदालत प्रशासनसँग कुराकानी गर्दाखेरि पनि रवि लामिछानेसँग भेट्न दिएन प्रहरीले,
भेट्न दिने कुरा हामी दिन्छौँ भनेर भन्ने कुरा उहाँ गरिराख्नु भएको थिएन। आफ्नो त्यो कुराको उहाँ बचाउ गरिराख्नु भएको थियो। आफ्नो चाहिँ जिकिरको, आफ्नो कर्तुतको, त्यो निषेध गरिने कार्यको उहाँले विरोध नै गरिराख्नु भएको थियो।
त्यसरी राखेको छ रवि लामिछानेलाई, कानुन व्यवसायीसँग पनि भेट्न दिँदैन, तर अदालतभित्र समेत कानुन व्यवसायीलाई भेट्न दिएन भन्ने कुरा तपाईँ बताइरहनु भएको थियो।
त्यसरी राखेको छ, त्यो पनि अदालतभित्र। हो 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 अदालतभित्र हो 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 त्यो हो हो।
प्रहरीलाई धकेलेर तपाईँहरू भित्र छिर्नुभयो रविलाई भेट्नको लागि। सोबिता गौतमले पनि त्यही हो,
सोबिता गौतम त्यसपछि आउनुभयो, सँगसँगै आउनुभयो, सँगसँगै हुनुहुन्थ्यो उहाँ पनि होइन, उहाँ पनि सँगै हुनुहुन्थ्यो।
उहाँ पनि सँगै हुनुहुन्थ्यो। भनेको सोबिता गौतमलाई पनि रवि लामिछानेसँग भेट्न दिएन त्यो पार्टीको माननीय
एकदम हो, दिएको अवस्था थिएन। उहाँले नै आवाज उठाइराख्नु भएको थियो, यो किन हो, किन यो के हो, न्याय व्यवस्था यस्तै हो भनेर आवाज, उहाँकै आवाज सुनेर म चाहिँ पछि प्रवेश गरेको थिएँ, पछि गएको हो,
सोबिता गौतम त्यहाँ कराइरहनु भएको थियो, उहाँ पनि बाहिर कराइरहनु भएको थियो, रवि लामिछानेलाई भेट्न दिएन, हाम्रो कानुनी हक हनन भयो भनेर उहाँले पछि लेख्नु पनि भयो सामाजिक सञ्जालमा, फेसबुकमा लेख्नु भएको थियो, त्यहाँ पनि लिड गरिरहनु भएको थियो उहाँले।
कराइराख्नु भएको थियो। हजुर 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 हजुर
एक त त्यो पार्टीको सांसद, दोस्रो अधिवक्ता, त्यो मुद्दामा सोबिता गौतमले पनि बहस गर्नुभयो क्यारे पछि होइन, इजलासमा गर्नुभयो, उहाँलाई समेत पनि भेट्न दिएन, अरू त टाढाको कुरा भयो।
हजुर हो हो गर्नुभयो गर्नुभयो हो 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 हो।
यो सबै सत्य कुरा त बोल्दै हुनुहुन्छ नि सर तपाईँ होइन सुरेश सर?
एकदमै यो अब लाइट बलिरहेको छ, उज्यालो छ, यो अँध्यारो कुरा म गर्दिनँ।
हो छ हो।
हेर्नुहोस्, न्याय एउटा न्यायको कुरा, त्यसै पनि त्यो लाइभ पनि एउटा आक्रोशमा आएको छ। मधुजीलाई पनि हेर्नुहोस्, त्यहाँ परिस्थितिलाई मैले एउटा उहाँले बोल्दै गर्दाखेरि उहाँले पनि थाहा नपाउने गरेर त्यो मैले लाइभ सुरु गरेको छ।
हो।
त्यो भिडियोले पनि बताउँछ क्या।
अनि त्यसपछि तपाईँले तुरन्त फेसबुक लाइभ गर्न थाल्नुभयो।
हो हो, त्यसपछि त्यसलाई निरन्तरता दिएँ। त्यो अदालतभित्र गर्नु ठिक होइन भनेर भन्ने भयो होइन। तर अदालतभित्र मैले गर्नु बाध्य किन भएँ भने प्रहरी प्रशासनको दलीय एउटा चाहिँ के छ भने हस्तक्षेप थियो नि त, त्यो त जनतामा ल्याउनै पर्ने अवस्था थियो।
अँ अँ
अदालत कसरी चलिरहेको छ नेपालको अदालत भनेर भन्ने कुरा पनि थियो, जनतामा सुसूचित गर्नुपर्ने अवस्था पनि थियो। र त्यसपछि म चाहिँ गेटबाट बाहिर निस्केर अनि चाहिँ गरेँ।
भनेको त्यहाँको परिस्थिति तपाईँको आँखाले देखिसके पछाडि यो चाहिँ अब जनतामा पनि पुर्याउनु पर्छ भन्ने तपाईँलाई लाग्यो, अनि मोबाइल झिकेर फेसबुकमा लाइभ गरिदिइहाल्नुभयो तपाईँले।
हो हो, लाइभ गरिदिइहाल्यो। त्यो त्यहाँभित्र मात्रै होइन, त्यो गोलघरमा बाहिर मात्रै होइन, माथि इजलासमै प्रहरी छ, इजलासमै प्रहरी बसेर त्यहाँ चाहिँ परिस्थितिलाई नियन्त्रण गरिरहेको छ। न्याय व्यवस्थाको सम्पूर्ण परिस्थितिलाई आफ्नो नियन्त्रणमा, आफ्नो बन्दुकमा, आफ्नो बन्दुकको छत्रछायामा राखिरहेको अवस्था छ। र त्यहाँनिर एउटा चाहिँ के छ भने रविजीले निवेदनमा सही गर्दै गर्दाखेरि प्रश्न अदालतमा दिने निवेदनमा सही गर्दै गर्दाखेरि त्यो निवेदनमाथि प्रश्न उठाएको अवस्था छ होइन, त्यो सहीमाथि त्यो सिग्नेचरमाथि प्रश्न उठाएको अवस्था छ। एउटा भावना, एउटा विचार पनि व्यक्त गर्न लिखित रूपमा अदालतमा माग्ने, न्याय माग्ने कुराहरूमा समेत उसको ऊ निषेधित छ भनिसकेपछि अब यो जस्तो चरम खिल्ली केही पनि हुन सक्दैन। समग्र न्याय व्यवस्था हो यहाँ, समग्र न्याय व्यवस्था वकिल पनि शिकार छ, उसको माथि मर्यादामा, उसको मर्यादामाथि हस्तक्षेप भएको छ, ऊमाथि दुर्व्यवहार भएको छ, भेट्न नदिने कुराको कानुनको संविधानको खिल्ली उडाइएको अवस्था छ र समग्र न्याय व्यवस्थालाई बन्दुकको नियन्त्रणमा, दबावमा, प्रभावमा राखेको अवस्था छ। एकजना न्यायाधीश इजलासमा हुनुहुन्छ, बाँकी ठुलो सङ्ख्यामा चाहिँ प्रहरीहरू चाहिँ बाहिर माथि बसिरहेको अवस्था छ।
बन्दुकको नालमा पिल्सिएको न्याय तपाईँले कास्की जिल्ला अदालतमा देख्नुभयो आफ्नै आँखाले।
पहिलोचोटि देखेँ मैले यत्रो त हजुरको के छ भने न्याय व्यवस्थामा काम गरेको यत्रो भयो, यत्रो वर्षौँ भयो होइन, पहिलोचोटि चाहिँ मैले यस्तो खालको परिस्थिति देखेँ। र हजुर पनि अहिले पनि चाहिँ जिल्ला अदालतमा जानुहोस्, कति म्याद थप गर्न ल्याइरहेको हुन्छ, तिनीहरूलाई भेट्ने वकिलहरूले भेटी पनि रहेका हुन्छन्, ती बाहिर बाहिर भेटिरहेको अवस्था हुन्छ, तर उहाँलाई गोलघरमा भेट्छन् कि भनेर थुनेर राखेको अवस्था थियो क्या त्यहाँभित्र पनि, अदालतभित्र पनि।
ओहो, त्यो त निवर्तमान गृहमन्त्री आज त्यो अवस्थामा छ यो देशको भनेर बुझ्न खोजेको क्या।
हजुर हजुर, अदालतभित्र पनि गोलघरमा थुनेर प्रहरीको एउटा चाहिँ के छ भने उसमा राखेको अवस्था थियो।
त्यो यसको मतलब त हिरासतमा कसरी राखे होला भन्ने प्रश्न आयो नि। प्रहरीकै सम्पूर्ण नियन्त्रण हुने हिरासतमा कसरी राखेको होला, जबकि अदालतमा रवि लामिछानेको हालत त्यो छ भने प्रहरीको सबै चल्ने हिरासतमा के गरे होला भन्ने प्रश्न उठ्यो र उहाँका समर्थकहरू चिन्तित छन् क्या अहिले, होइन सर?
हो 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 हो, कसरी राखेको छ र अब त्यसपछिको व्यवहार कस्तो छ, त्यो हाम्रो उपस्थिति, पब्लिकको उपस्थितिमा त्यो व्यवहार देखियो भने बाँकी उहाँप्रति गरिने त्यो हिरासतभित्र गरिने व्यवहार, उहाँप्रतिको हाउभाउ, उहाँप्रतिको एउटा चाहिँ के छ भने ती कुराहरूले पनि के अवस्थामा चाहिँ कुन मनस्थितिमा नेपाल सरकार अथवा चाहिँ अहिलेको प्रजातन्त्रलाई अहिलेका दलहरूले चलाइरहेका छन्, कस्तो किसिमको प्रजातन्त्र छ भन्ने कुरा त त्यो भिडियोबाट र अहिले यो अन्तर्वार्ताबाट पनि आम समुदायले थाहा पाउनु पर्दछ।
सर त पक्षसँग कुरा, रवि लामिछाने त पक्ष हुनुभयो नि, पक्षले कानुन व्यवसायीसँग भेट्न पाउने, कुराकानी गर्न पर्ने, आफ्ना तर्कहरू राख्न पर्ने, कतिपय चिज त कसरी प्रस्तुत हुने भनेर सल्लाह नै गर्नुपर्ने अवस्था पनि होला। त्यो गर्ने त हाम्रो संवैधानिक हक छ होइन र?
एकदम यो हक हो, एकदम सम्झाउ
छ होइन, संविधानले लेखाएको छ नि त्यो गर्न पाइन्छ भनेर होइन, त्यो पनि हनन गर्यो।
हो त्यो हनन गर्यो। अब यहाँसम्म कि अदालतमा मात्रै होइन, कानुन व्यवसायीलाई जतिखेर पनि पक्राउ परिसकेपछि जुन समयमा पनि भेट्न पाउने संवैधानिक हक हो।
हजुर,
संविधानमा स्पष्ट व्यवस्था छ, संविधानमा जुनसुकै समयमा पनि भनेको छ, जुनसुकै समयमा
जुनसुकै समयमा पनि कानुन व्यवसायीले पक्षसँग भेट्न सक्यो, सल्लाह गर्न पायो।
भेट्न पाउने भनेको छ। अब त्यो दिन, त्योभन्दा अघिल्लो दिन म गएको थिएँ, त्यहाँ समथिङ ओलिया एसपी हुनुहुन्थ्यो होइन, उहाँले भेट्न नदिएको एउटा आलटाल गरेको अवस्था थियो। हामीले चाहिँ ताकेता गरिसकेपछि र प्रतीक्षालयमा बसेर चाहिँ फोन गरिसकेपछि भित्र गइसकेपछि र उहाँलाई पनि त्यो भेट्न पाउने संवैधानिक अधिकारको पाठ पढाइसकेपछि बार बार अनुनय विनय गरेर चाहिँ हात जोडिसकेपछि अनि भेट्न भनेर भेट्न मिल्ने कि नमिल्ने भनेर फेरि क्वेसन प्रशासनमा उहाँले गरेर पठाएपछि भित्र चाहिँ म उहाँलाई भेट्न अनुमति उहाँले त्यसपछि दिनुभयो। अघिल्लो दिनको कुरा हो होइन, हिरासत पनि गएको हो, हिरासत होइन, भेट्न दिएन त्यहाँ पनि, हिरासतमा पनि भेट्न दिएन, हिरासतमा पनि निषेध गरियो।
ए अघिल्लो यो हिरासतको कुरा, तपाईँ हिरासतमा पनि गएर रवि लामिछानेलाई भेट्नुभयो, तपाईँले भेट्नुभयो त्यहाँ रवि लामिछानेलाई, त्यहाँ हिरासतमा पनि तपाईँलाई भेट्न दिएन?
कानुन व्यवसायीलाई पक्षसँग भेट्ने कुरामा चाहिँ के छ भने चरणबद्ध रूपमा निषेध गरियो, अन्तिममा भेट्नै पाउनुहुन्न भनेर भन्ने खालको व्यवहार गरेर पठाइयो।
ए तपाईँ रवि लामिछानेलाई भेट्न अघिल्लो दिन हिरासत जानुभएको थियो, त्यहाँ तपाईँ एउटा कानुन व्यवसायी, तपाईँले अनुनय विनय गर्दाखेरि पनि भेट्न नपाएर त्यहाँबाट लाचार भएर फर्किनु पर्यो।
हजुर हजुर हजुर, हो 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 हो, लाचारबाट फर्किएँ हजुर, हो, भेट्न दिइएन।
तपाईँले भेट्न पाउनु भएन त्यो दिन, कुनै कानुन व्यवसायीलाई भेट्न दिएन रवि लामिछानेलाई कि तपाईँलाई दिएन?
अब अरूको त मलाई थाहा भएन, मभन्दा अगाडि पछाडिको कुराहरू त होइन, तर नदिएको भनेर भन्ने कुरा आइ नै रहेको छ। अब अदालतमा नदिएको प्रहरीले प्रहरी कार्यालयमा झन् के देला त होइन। अब मलाई अरूलाई दिएको थाहा भएन, मलाई चाहिँ त्यो दिन नदिएको अवस्था हो। तपाईँ
तपाईँले यसो नि, तपाईँ रासोपाको नेता पनि हो नि त, रासोपाको नेता भनेर जानुभएको थियो कि म उहाँको पक्षको अधिवक्ता हो, वकिल हो, मलाई भेट्न पाउनुपर्छ भनेर जानुभयो कि कसरी जानुभएको थियो त? त्यो पनि हेर्नु पर्ला।
म यही कोट लगाएको थिएँ, यो निलो सर्ट छ, कालो सर्ट लगाएको थिएँ, ब्याजहरू यही नै छ, कानुन व्यवसायीको ब्याज छ।
ए अँ अँ व्यवसाय अँ
मैले आइडेन्टिटी कार्ड दिएर प्रहरी कार्यालयमा प्रवेश गरेको छु, उहाँलाई आइडेन्टिटी कार्ड दिएको छु, त्योभन्दा मैले आफ्नो परिचय दिनुपर्ने कुनै ठाउँै छैन।
ए अँ तपाईँ अधिवक्ताको हैसियतमै भेट्न जानुभएको थियो, त्यो गर्दाखेरि पनि तपाईँलाई हिरासतमा भेट्न दिएन रवि लामिछानेसँग, त्यो दिन भेट्न पाउनु भएन।
हजुर हजुर हजुर, अधिवक्ताको हैसियतमा दिएन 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 दिएन। ओ अब त्यो नदिएको कुरा चाहिँ फेरि उहाँले के भन्नुभयो भने पछि आएर चाहिँ जब एकचोटि चाहिँ खाना खाँदै हुनुहुन्छ उहाँले उहाँ अहिले भनेर भन्नुभयो, पछि चाहिँ उहाँ भेट्न मानिराख्नु भएको छैन भनेर भन्नुभयो क्या।
भन्नुभयो।
अनि मैले चाहिँ के सोचेँ भने एउटा कानुन व्यवसायी रवि लामिछानेलाई भेट्न, अभियुक्तलाई भेट्न आइरहेको छ होइन, अब चाहिँ कारागारमा भेट्न आइरहेको छ भने कसरी भेट्न नचाहेको अवस्था हो, यो के हो के हो भनेर त्यो प्रश्न चाहिँ मैमाथि भयो क्या। त्यो दूरी बढाउने काम चाहिँ नि त्यो उहाँ रवि लामिछानेसँग दूरी बनाउने काम चाहिँ प्रहरीले फेरि गरिरहेको थियो। अब मसँग दूरी भएन त,
ए भनेको प्रहरीले नै रविले नै भेट्न चाहनु भएन तपाईँलाई भन्ने खालको कुरा तपाईँलाई गरिदियो।
हो दूरी मलाई गर्यो। अब हो ती खेलिदियो, ती खेल खेलेको अवस्था छ।
त्यहीँ खेलिदियो, त्यहीँ खेलिदियो। ए
भनिसकेपछि पुरै यो के छ भने यो एकदमै यो प्रहरी कार्यालयमा रहने सुरक्षा निकाय चाहिँ एउटा कार्यकर्ताको रूपमा होइन रहेको देखेँ। त्यो मनस्थितिले ग्रस्त भएर हरेक कुरामा निषेध गरेको अवस्था रहेको थियो।
अनि पछाडि जुन तपाईँहरू धकेलेर छिर्नुभयो, सोबिता गौतम सहित तपाईँहरू गएर कुराकानी गर्नुभयो, त्यो बेलामा रवि लामिछानेले चाहिँ के भन्नुभयो थियो?
हजुर, अदालतमा
त्यो सारा दृश्य देख्नुभयो, एउटा निवर्तमान गृहमन्त्री त्यो अवस्थामा बस्नु परेको छ, वकिलसँग पनि भेट्न पाएको छैन, के के भन्नुभयो त्यो बेलामा तपाईँहरूसँग रवि लामिछानेको कुरा चाहिँ के भयो, उहाँले के भन्नुभयो त्यतिखेर चाहिँ?
अब तपाईँहरूले हेरिहाल्नुभयो होइन, हेरिहाल्नुभयो, अहिले देखिहाल्नुभयो, तपाईँहरूको सबै मैले कुरा हेरिरहेको छु। अब यस्तै गरेर राखिरहेको अवस्था छ, अब भेटघाटमा निषेध गरेको अवस्था रहेको छ होइन भनेर उहाँले चाहिँ त्यो खालको कुरा गर्नुभएको छ।
कुरा गर्नुभयो।
हजुर,
अनि पछि इजलासमा बहस भयो, तपाईँ भित्रै हुनुहुन्थ्यो? इजलासमा बहस हुँदाखेरि तपाईँ भित्रै हुनुहुन्थ्यो, त्यहाँ पनि चर्काचर्की पर्यो, प्रहरीले कसको आदेशमा तैँले साइन गरेको तँ भनेर बोल्यो अरे, थर्कायो अरे रवि लामिछानेलाई भन्ने कुरा पनि आयो।
म भित्रै थिएँ, भित्रै थिएँ। हो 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 हो
फेरि प्रहरीले त्यसको खण्डन गरिसकेको छ अहिले, तपाईँ त आफ्नै आँखाले देख्नुभयो त्यहाँ
हजुर हजुर, आफ्नै आँखाले आफ्नै मैले गरेको कुरा हो त्यो।
के भएको? साँच्चीकै त्यहाँ प्रहरीले थर्काएको हो सर रवि लामिछानेलाई त्यहाँनिर भित्र क्या, इजलासभित्र न्यायाधीशको अगाडि थर्काएको हो?
हजुर हजुर हजुर, म चाहिँ अब मधुजी चाहिँ नि रविजीभन्दा ठ्याक्कै अगाडि हुनुहुन्थ्यो होइन, म चाहिँ यता अलिक अर्को साइडमा थिएँ, यतापट्टि अर्को साइडमा थिएँ।
तपाईँ अलिक पछाडि हुनुहुन्थ्यो, अर्को साइडमा तपाईँ हुनुहुन्थ्यो।
वकिलहरूको लाइन लामो थियो, 8-10 जना वकिल हुनुहुन्थ्यो, सरकारी वकिल समेत गरेर। म यता अन्तिमको छेउमा थिएँ, मधुजी यहाँ हुनुहुन्थ्यो, मधुजीको पछाडि चाहिँ के छ भने रवि लामिछानेजी हुनुहुन्थ्यो होइन। उहाँले सुन्नुभएको कुरा हो त्यो होइन। र रविजी चाहिँ चर्किँदै गर्दाखेरि होइन, चर्किएर अगाडि बढिसकेपछि अनि मैले त्यहाँदेखि त्यो परिस्थिति अनि आकलन गरेको हो र निवेदन चाहिँ पछि गएर म हेर्दाखेरि त्यो विषयवस्तु उठान चाहिँ निवेदनमाथि सही गर्नमा प्रश्न उठाएको अवस्था थियो,
ए भनेको मधु सरले लेखेको एउटा चिठी थियो होइन त, अनि त्यसमा रवि लामिछानेलाई उहाँले हस्ताक्षर गराउनु भयो, गराउँदाखेरि त्यहाँको प्रहरीले कसको आदेशमा साइन गरेको तैँले भनेर थर्कायो।
त्यो हो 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 हो
त्यो तपाईँले चाहिँ सुन्नु भएन, तपाईँ अलिक साइडमा भएर मधु सरले सुन्नुभयो भन्ने कुरा छ। अनि त्यसपछि चाहिँ रवि लामिछाने चिच्याउनु भयो अरे भन्ने सुन्यो हो, त्यो चाहिँ तपाईँले सुन्नुभयो?
हो एकदम चिच्याएर 10 मिनटसम्म उहाँले चाहिँ त्यहाँ बोल्नु भएको छ। इजलासले इजलासकै अनुमतिमा आफ्ना पीडाहरू व्यक्त गर्नुभएको छ होइन।
10 मिनट बोल्नुभयो त्यहाँनिर रवि लामिछाने। अलिक के खास गरी के भन्नुभएको थियो सर उहाँले जब रवि लामिछाने आफै चिच्याएर उठ्नुभयो, तपाईँहरूले पनि बहस गर्नुभयो, उहाँ आफैले बोल्नुभयो, उहाँले चाहिँ के भन्नुभएको थियो त्यहाँ?
लगभग 10 मिनट बोल्नुभयो।
रवि लामिछानेको भनाइको सार चाहिँ के थियो, के कुरा राख्नुभयो उहाँले त्यहाँनिर?
रवि लामिछानेको भनेको सार चाहिँ मैले धेरै सामाजिक काम गरेको छु होइन, राजकोट अस्पतालहरू यो सबै गरेको छु।
हजुर, ओहो,
यो लाउने हो भने सङ्गठित अपराध यहाँ पनि लगाउँ, यो पनि गरौँ भनेर भन्नुभएको हो। र उहाँ म निर्दोष छु, मैले त्यस्तो गरेको छैन र प्रहरी प्रशासन चाहिँ सरकार चाहिँ म प्रति निर्मम छ, मलाई दोषी देखाउन चाहिरहेको छ, मलाई अदालतमै सडाउन चाहिरहेको छ भन्ने लाइनमा उहाँले चाहिँ आफ्नो पीडा व्यक्त गर्नुभएको छ।
ममाथि प्रहरीले ह्यारासमेन्ट गरिरहेको छ भनेर पनि भन्नुभयो रवि लामिछानेले त्यो दिन, त्यो त्यहाँ इजलासमा भन्नुभयो न्यायाधीश समक्ष, त्यो पनि भन्नुभयो?
एकदम भनिसक्नुभयो उहाँले। तिनीहरू उठ्दैखेरि त्यो विषयवस्तु उठान नै त्यो दुर्व्यवहारबाट उठान्छ नि त, त्यो खालको क्वेसनबाट उठान्छ नि त।
ए
उहाँको पीडा त छ नि त होइन, त्यो पीडा उहाँले व्यक्त गर्नुभएको हो नि त। उहाँ स्वतन्त्र रूपमा आफ्नो पुष्ट्याइ गर्नका लागि बहस त गर्नुभएको होइन। जब प्रहरीले दुर्व्यवहार गर्यो होइन, जब प्रहरीले एउटा चाहिँ के छ भने उहाँलाई न्याय पाउने कुराबाट निषेध गर्ने, न्यायका लागि याचना गर्दै गर्दाखेरि त्यसका लागि निवेदन दिनका लागि सही गर्दै गर्दाखेरि जुन व्यवहार भयो त्यो पीडा उहाँले व्यक्त गर्नुभएको। त्यस्तै गोलघरमा पनि त्यो पीडा भयो, चाहिँ जिल्ला प्रहरी कार्यालयमा भेट्न जाँदा पनि त्यही भएको थियो। यो सब भित्र त अब हजुरको त त्यसलाई त हामीले सामान्य रूपमा महसुस गर्न नै सक्दैनौँ त्यो भित्रको गतिविधिलाई।
ए भनेको उहाँले ममाथि प्रहरीले दुर्व्यवहार गरेको छ भन्नेबाट नै कुरा सुरुवात गर्नुभयो।
हो
पछि कति समाचारमा पनि आइरहेछ, श्रीमान म अन्यायको शिखरमा उभिएर न्यायको भिख मागिराखेको छु भनेर भन्नुभयो अरे भन्ने कुरा गर्नुभयो।
न्यायको भिख मागेको छ। हो एकदम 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 इमोसनल थियो उहाँको, एकदमै।
साह्रै इमोसनल थियो होला है त्यहाँको माहौल चाहिँ।
अब अलिक स्वर चाहिँ चर्को नै थियो होइन, कुराहरू कन्टेन्ट चाहिँ थियो।
तर कुराहरू कन्टेन्ट चाहिँ भाव
उहाँले व्यक्त गर्दै गर्दाखेरि उहाँको त्यो स्वर चाहिँ अलिक चर्को नै आएको थियो। उहाँले चाहिँ अलिक मेरो स्वर चर्को आएकोमा क्षमा प्रार्थी छु भनेर लास्टमा भन्नु पनि भएको छ।
भनेर भन्नु।
तर उहाँले ठुलो पीडा चाहिँ न्यायालय समक्ष व्यक्त गर्नुभएको छ, त्यो मिडियामा आइ पनि सकेको छ।
न्यायाधीशले अनि न्यायाधीशले पनि चर्को स्वरले नगर्नु, यो टेलिभिजन होइन भनेर सम्झाउनु भयो अरे हो उहाँलाई?
भन्नुभयो न्यायाधीश
के भन्नुभयो न्यायाधीशले? ठुलो स्वरले नबोल्नु, चर्को स्वरले नबोल्नु भन्नुभयो रवि लामिछानेलाई भन्ने कुरा आयो हो त्यो
त्यस्तो त्यो त मैले सुनिनँ भन्न त के भनिराख्नु भएको थियो होइन, त्यो कुराकानी भइरहेको थियो।
ए कुराकानी चाहिँ भइरहेको थियो। भनेको ती सारा दृश्यहरू हेर्दाखेरि अलिकति प्रतिशोधपूर्ण रवि लामिछानेमाथि राज्य लागेको भन्ने छनक तपाईँले पाउनुभयो भने त सर, समग्र त्यहाँको विवरण हेर्दाखेरि चाहिँ
हजुर, मुद्दा लगाइसकेपछि पनि त्यो अवस्थामा ल्याउनु भनेको त अब त्यसरी राख्नु त्यसरी गर्नु भनेर भन्ने कुरा त असामान्य रूपमा राख्नु, एउटा चोर डाकालाई गर्ने जतिको व्यवहार पनि नगर्नु होइन, सामान्य पटके चोरलाई गर्ने त जतिको व्यवहार पनि छ।
चोर डाकालाई गर्ने जतिको व्यवहार पनि गरेको छैन है।
अहिले पनि यहाँ काठमाडौँ जिल्ला अदालतमा जाउँ होइन, कालो कोट लगाएर जाउँ, म 10 चोटि त्यहाँ गफ गरेर गर्न सक्छु तिनीहरूसँग, एउटा कानुन व्यवसायीको रूपमा।
एउटा पटके चोरलाई गर्ने जतिको व्यवहार पनि प्रहरीले रवि लामिछानेमाथि गरेको छैन, यो देशको निवर्तमान गृहमन्त्रीलाई।
गरे त्यो त्यो त्यहाँ चाहिँ हामीले त्यो देख्यौँ, मैले चाहिँ त्यो देखेँ होइन, त्यस्तो अवस्था चाहिँ रहेको देखिन्छ।
हजुर हजुर सर, अब त्यहाँको दृश्यको कुरा होस्, जुन मुद्दा लगाएर रवि लामिछाने अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँमाथि राज्यले अनुसन्धान नै गर्न नहुने भनेको जसरी तपाईँहरू किन प्रस्तुत हुनुभएको? तपाईँहरूको तर्क के हो? म्यादै थप्नु हुँदैन, अनुसन्धानै गर्नु हुँदैन, प्रतिशोध राखेको छ, यहाँ छ त्यहाँ छ, सिद्ध्याउन लाग्यो भन्नुभएको छ। उहाँमाथि त एकदमै गम्भीर आरोप लागेको छ त ठगीको, अनुसन्धान गर्न तपाईँहरू सहयोग किन गरिरहनु भएको छैन? अब तपाईँहरूको तर्क के हो त यसमा?
होइन, अनुसन्धान नहोस्, प्रहरीले अनुसन्धान नगरोस् भनेर भन्ने कुरा होइन होइन, तर अनुसन्धानका नाममा झुटा मुद्दा लगाउने, व्यक्तिलाई फसाउने नियतले अनुसन्धानहरू गर्ने, एउटा मुद्दा उठान्छ मुद्दामाथि मुद्दाहरू थप्दै जाने होइन।
कसरी झुट्टा मुद्दा कसरी भयो? सहकारी छानबिन उच्च स्तरीय छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा रवि लामिछाने अहिले पक्राउ परेर अनुसन्धानको क्रममा हुनुहुन्छ। सिम्पल कुरा यति होइन र सर, अनि तपाईँले किन यसलाई राजनीतिकरण गर्नुभएको?
हजुर, यस्तो होइन, हामीले राजनीतिकरण गरेको भने न्याय व्यवस्थामा राजनीतिकरण गरेको छैन होइन।
हजुर।
अब सहकारी संसदीय छानबिन समितिदेखि नै संसददेखि नै यो कुराहरू ल्याइएको अवस्था छ। त्योभन्दा अगाडि पनि प्रहरीमा गएको अवस्था छ, हजुरले हेरिसक्नुभएको छ। आइजिपीले नै यो मुद्दा चल्न सक्ने अवस्था छैन, रविको त्यहाँ संलग्नता देखिँदैन भनेर आइजिपीले भन्नुभएको छ। त्यस्तै गरेर चाहिँ त्यो संसदमा हुलदङ्गा भयो, हार हो भयो, तिनीहरू चाहिँ के छ भने नौटङ्की देखाइयो होइन। त्यसपछि संसदीय छानबिन समिति गठन गरियो, संसदीय छानबिन समितिले समग्र प्रमाणहरू सङ्कलन गरियो, सबै गरेको अवस्था रहेको छ। र प्रमाणहरू सङ्कलन गरेर त्यसलाई एनालाइसिस गर्दाखेरि पनि रविको चाहिँ के छ भने उसमा सहकारीमा संलग्नता देखिएको छैन, तर गोर्खा मिडियामा चाहिँ रकम आएको देखिन्छ भनेर भन्ने कुरा आएको छ। र यी त्यसपछि त्यो हुँदै गर्दाखेरि पनि अब त्यही आधारमा मुद्दा चलाइएको अवस्था छ र मुद्दा चलाउँदा पनि मुद्दामाथि मुद्दा सङ्गठित अपराधको मुद्दा चलाइएको छ होइन। जबकि सङ्गठित रूपमा काम भएको भनेको गोर्खा मिडियाभित्र हो, यसरी उसमा हो होइन, के अरे सहकारीभित्र हो। सहकारीका अध्यक्ष जीबी राई हुन्, जीबी राईको टिम त्यहाँनिर छ होइन, सङ्गठन त्यहाँ भएको छ, पैसा बाहिर आएको रवि के अरे भने गोर्खा मिडियामा छ। गोर्खा मिडियामा आउँदै गर्दाखेरि व्यक्तिको नाममा व्यक्तिले आफ्नो लागि ल्याएको छैन, त्यहाँ चाहिँ के छ भने त्यहाँ आएको पैसा चाहिँ त्यहाँ कार्यालयको एउटा चाहिँ प्रशासनिक खर्चमा होइन वितरण भएको अवस्था छ। त्यसपछि चाहिँ के छ भने त्यो कुरालाई सङ्गठित अपराधतिर लगेको छ। अनि फेरि यतातिर यो अर्को सम्पत्ति शुद्धिकरण सम्बन्धी कुराहरू छ। यी सबै कुराहरू यो श्रृङ्खलाबद्ध रूपमा उठेका कुराहरू र पछि थपिएका कुरा हेर्दाखेरि त यो षड्यन्त्र नै भएको स्पष्ट देखिन्छ नि।
सर, सहकारीबाट अरबौँ रुपियाँ अपचलन भएको छ होइन, जनताले खाइ नखाइ दुःख पसिना गरेर बचत गरेको रकम जीबी राईका माध्यमबाट भएको छ। त्यो मध्येको 65 करोड रुपियाँ गोर्खा मिडियामा आएर अपचलन भएको छ र गोर्खा मिडियामा 65 करोड रुपियाँ आएर खर्च गरेको बेलामा रवि लामिछाने त्यसको प्रबन्ध निर्देशकका हैसियतले उहाँले साइन गरेर त्यो रकम निकाल्ने, खर्च गर्ने, यहाँ त्यहाँ सारा कामहरू उहाँले गर्नुभएको छ। अनि उहाँमाथि अनुसन्धानै गर्नु पर्दैन भनेर तपाईँहरू के तर्क गरिरहनु भएको छ? प्रश्न यहाँनिर हो क्या सर?
यस्तो हो नि त, यस्तो हो नि त। गोर्खा मिडिया नेटवर्कमा चाहिँ के छ भने 20-25औँजना कर्मचारी छन्। कर्मचारीले तलब लिएर काम गरिरहेका छन्।
रवि लामिछाने त्यसको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, मालिक हुनुहुन्थ्यो।
त्यसको प्रबन्ध मालिक हुनुहुन्छ, कार्यालय छ, हजुरको पनि कार्यालय छ। यो प्रशासनिक कुरा डट पेन किन्नुपर्ने हुन्छ, कपी किन्नुपर्ने हुन्छ, यहाँ हरेक कुराहरू किन्नु पर्ने हुन्छ होइन।
ओ
पैसाको स्रोत कहाँबाट आयो भनेर भन्नेको कुरो प्राथमिक होइन, पैसा जहाँ पनि जान सक्छ। पैसा भन्ने कुरा कस्तो हुन्छ भने त्यो जहाँ पनि प्रयोग हुन्छ, तर त्यो ल्याउने व्यक्ति, जस्तै कसैको घरमा डकैती भयो होइन, डकैती भयो भने अपराधी ऊ हो, तर डकैती गरेर ल्याएको पैसा बजारमा प्रयोग गर्यो भने त्यो सामानको वस्तु विनिमय गर्ने व्यक्ति दोषी हुँदैन, दोषी ऊ नै हो, जहिले पनि ऊ नै हुन्छ। र यो घटना जहाँ घट्यो त्यो घटनाको प्रमुख दोषी भनेको चाहिँ जीबी राई नै हो।
जीबी राई हो, तर जीबी राईको पार्टनर हो नि त, बिजनेस पार्टनर हो नि रवि लामिछाने होइन र?
त्यो छुट्टै निकाय हो नि होइन, बिजनेस पार्टनर सहकारीसँगको होइन त, जहाँ पैसा जहाँ चाहिँ एउटा अपराध भयो त्यहाँको बिजनेस पार्टनर त होइन, त्यहाँ भएको भए सङ्गठित अपराध रवि लामिछाने लाउनु सार्थक हुन्थ्यो, त्यहाँको त उहाँ त कुनै सदस्य पनि भएको देखिँदैन।
बिजनेस पार्टनर हो नि त रवि लामिछाने त बिजनेस पार्टनर हो नि जीबी राईको।
र त्यो त संसदीय छानबिन समितिले बताइसकेको अवस्था पनि छ र आएको छ।
अर्को संस्था पनि भएको छ। व्यक्तिगत विभिन्न व्यवहार हुन्छ नि त, विभिन्न कारोबार हुन्छ नि त, जोसँग पनि जहाँ पनि सम्बन्ध हुन्छ, जे पनि हुन्छ।
ओहो।
र के अरे जीबी राईले कुनै स्कुलमा पनि रकम लगानी गर्नुभएको होला, सहकारीमा मात्रै नभएर अझै त्यो पनि छानबिन गरौँ होइन। उहाँको सेयरहरू त अरू स्कुलहरूमा पनि होला, सबै तमाम ठाउँमा होला, एउटै मात्रै संस्थामा त उहाँ हुनुहुन्न होला, काहीँ न काहीँ सेयर पनि हाल्नु भएको होला। हो, ती सबै तानिनुपर्छ। तानिँदाखेरि रवि लामिछाने मात्रै चाहिँ किन भन्ने हो?
जीबी राईले लगानी गरेका अरू कम्पनीहरूका प्रबन्ध निर्देशकलाई पनि तान्न पर्यो त्यसो भए भन्न खोजेको।
हो हो, अरू सबै उहाँको सम्बन्ध र व्यवहार जहाँ जहाँ छ, पैसा उहाँको जहाँ जहाँ प्रयोग भएको छ, सङ्गठित अपराध हुँदाखेरि हुँदै गएर भन्ने हो भनेर रवि लामिछानेलाई चाहिँ के छ भने गोर्खा मिडियाबाट तानेर ल्याएर चाहिँ यो मुद्दामा ल्याउने हो भने त्यो पैसा युज गर्ने, त्यो पैसा प्रयोग गर्ने अरूलाई चाहिँ किन उन्मुक्ति दिइरहेको छ? पैसाको त 1 रुपियाँ पनि पैसा हो, 10 रुपियाँ पनि पैसा हो, ती समेतलाई ल्याउनुपर्छ। ठुलो रकम मात्रै नभएर त्यो सानो सानो रकममा पनि ठुलो रकम बाँडिएको अवस्था छ। कुन कुन मिडियामा पनि गएको भन्ने अवस्था कुरा आइरहेछ। उहाँको सम्बन्ध अर्को कुनै टेलिभिजनमा छ भन्ने पनि कुरा आइरहेछ। यहाँहरूलाई सबै यो मिडियामा आइसकेको छ कुराहरू। भनिसकेपछि यो सिधै प्रतिशोध नै हो। रवि लामिछाने मात्र एउटा मान्छे मात्रैलाई सङ्गठित अपराधमा कुनै संस्थाबाट तानेर त्यसमा लगेर जोड्नु भनेको यो समग्र त्यो मानिसलाई सक्ने, त्यो मानिसले बोकेको विचार त जनताको आशालाई सक्ने राज्यको नीति हो।
सर, सरकारले चाहिँ के भनेको छ भने नि 65 करोड रुपियाँ सहकारीबाट गोर्खा मिडियामा लिएर आएछन्। कसले भन्दा जीबी राईले। जीबी राईले ल्याइसकेको त्यो 65 करोड रुपियाँ, त्यो 65 करोड त अपचलन भएको रकम हो नि त। त्यो रकम खर्च गर्नमा रवि लामिछानेको संलग्नता देखियो, त्यसकारणले यिनीहरूले सङ्गठित रूपमा यो काम गरे हुन सक्छन् भनेर सङ्गठित अपराधमा अनुसन्धान सुरु गर्यो नि। अहिले नै दोषी ठहर त गरेको छैन नि। यसो परिस्थितिजन्य प्रमाण हेर्दाखेरि रवि लामिछाने सङ्गठित अपराधमा संलग्न भएको लाग्यो राज्यलाई, त्यसका आधारमा पक्राउ गरेर अनुसन्धान गरिरहेछ। फेरि प्रतिवेदनले भनेको छ रवि लामिछानेमाथि प्रचलित कानुन बमोजिम कारवाही गर्नु भनेर त प्रतिवेदनमा लेखेको छ नि समितिको।
त्यसलाई हो
त्यसका आधारमा पक्राउ गर्यो, अनुसन्धान गर्यो, भोलि दोषी हुनुहुन्न भने मजाले छुट्नुहुन्छ, तपाईँहरू बाजा बजाएर माला लगाएर निकाल्नु होला, हुँदैन र? अहिले आन्दोलन गर्ने, प्रभावित गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, यो चाहिँ किन गर्नु पर्यो भन्ने प्रश्न छ है सर।
यो हो कुरा चाहिँ के छ भने त्यो अपचलन जुन भएको छ त्यो अपचलन भएको हो भनेर भन्ने कुरा चाहिँ त्यो पैसाले त बोल्दैन।
ल
ल्याउने मान्छेले पनि मैले अपचलन गरेको भनेर ल्याएको भनेर कसैले पनि भन्दैन। चोरले पनि डाकाले पनि मैले चोरी गरेर डाका ल्याएर डकैती गरेको पैसा ल्याएको हो यो भनेर कसैले पनि भन्दैन होइन।
हजुर
पैसा भनेको पैसाकै रूपमा आउँछ, त्यसलाई हेरिन्छ, त्यसलाई प्रयोग गरिन्छ होइन।
ओ
र न्याय व्यवस्था भनेको के छ भने यो कुरालाई चाहिँ के छ भने न्याय व्यवस्थालाई हामीले हस्तक्षेप गरेका छैनौँ। न्यायमा परिसकेको कुरालाई न्याय अब चाहिँ के छ भने रवि लामिछानेको पक्षमा हुनुपर्छ भनेर भन्ने कुरा छैन। हाम्रो कुराहरू चाहिँ के हो भने एउटा चाहिँ यो चेतना र जागरणका कुराहरू हो। राज्य कसरी प्रस्तुत भइरहेको छ होइन, हामीमाथि कुन संस्कारमा हिँडिरहेको छ होइन, हामीमाथि कस्तो अन्याय भइरहेको छ, यो आम जनताले थाहा पाउनुपर्छ। हामीले रवि लामिछानेलाई यो आन्दोलनबाट छोडाउने, राज्य गलाउने, घुँडा टेकाउने अनि त्यसपछि न्याय व्यवस्थालाई प्रभाव पार्ने भन्ने हाम्रो मनसाय रहेको छैन। यो हुँदैन पनि। हामीले यो कालो कोट लगाएर न्यायालयमा हुँदै गरेको प्रक्रियालाई अवरोध गर्ने, त्यसलाई चाहिँ यताउता पार्ने भनेर भन्ने कुरा हुँदैन। त्यो हामी गर्न सक्दैनौँ, त्यो गर्नु पनि हुँदैन। तर यो कुरा जुन छ, जुन यो समग्र परिस्थिति छ, यो परिस्थिति र यो घटनाको विरोध हो। यो घटना र परिस्थिति राज्य मुद्दा चलाउने त सरकार नै हो होइन, मुद्दा चलाउने सरकारै हो। सरकार हिजो रवि लामिछानेजी सरकारमा हुँदाखेरि उठाइएका विषयवस्तु र उठाइएका मुद्दाहरूदेखि आत्तिएर यो गठबन्धन बनेको हो र यो गठबन्धन बन्दै गर्दा यसले प्रतिशोधको रूपमा यो मुद्दा अगाडि बढाएको हो, ल्याएको हो। नत्र भने अहिलेसम्म यत्रो 2-2 वर्ष, 3-3 वर्ष, 4-4 वर्षसम्म यो सरकार के हेरेर त बस्यो त? यो सरकार, यो रवि लामिछानेलाई, लामिछानेज्यूलाई हिजो राज्यको प्रमुख निकायमा किन लग्यो त यो सरकारले? यी सबै कुरा हुँदाहुँदै भनिसकेपछि यो एकदमै यो पछिल्लो घटनाक्रम चाहिँ यो सक्नकै लागि आएको हो र यसलाई न्याय व्यवस्था प्रभावित पार्नका लागि हामीले गरेका छैनौँ। न्यायलाई हामी सम्मान गर्छौँ।
न्यायपालिकालाई तपाईँले प्रभावित गर्नुभयो, नारा जुलुस गर्नुभयो, भिड देखाउनु भयो भन्ने आरोप छ नि तपाईँहरूमाथि त।
यो
न्यायपालिकालाई प्रभावित गर्न चाहँदै हुनुहुन्छ तपाईँहरू सडक मार्फत, होइन?
होइन, न्यायपालिकामा प्रभावित पारेको होइन, हामी आज एकदम होइन, आज पनि बालुवाटार हामी गइरहेका छौँ, त्यहाँ न्यायालय छैन नि त होइन, त्यहाँ त कार्यपालिका छ होइन।
यो न्यायपालिकासँगको कुरा होइन तपाईँहरूको। भनेको तपाईँहरूको विरोध चाहिँ कार्यपालिकालाई, सरकारलाई, राज्यलाई, सरकारलाई।
कार्यपालिका सरकारलाई पनि होइन, यो ओली र नेपाली काङ्ग्रेसको गठबन्धन यो मानसिकताप्रतिको विरोध हो। यो हामी सरकार संस्थाको विरोध गरिरहेका छैनौँ। यो मानसिकता जुन छ, जुन मानसिकताले यो राज्य चलाएको छ होइन, र जुन तरिकाले जुन शैलीले यो देशलाई यहाँ पुर्याएको अवस्था छ, यो एउटा घटना रवि लामिछानेको एउटा घटना मात्रै हो। यो देशको तमाम घटना घटिसकेको छ, देशलाई नै हामीले फर्केर हेरौँ र यो ती घटनालाई ढाकछोप गर्नका लागि एउटा व्यक्तिलाई केन्द्रित गरेर आम समुदायलाई एउटा व्यक्तिप्रति खन्याइरहेको छ।
समस्या रवि लामिछाने होइन, हामीले रवि लामिछाने माथि अन्याय भयो भने भनिरहेका छैनौँ होइन। त्यो घटनालाई देखाएर आफू चोखिने, आफू चाहिँ पवित्र हुने काम गरिरहेको छ र यो सरकार यसमा चाहिँ फेल हुँदैछ होइन, फेल भइरहेको छ भन्ने मलाई लाग्छ।
तर रवि लामिछानेको लागि पनि एउटा मौका होइन र सर, यदि उहाँमाथि जे आरोप लागेको छ नि, सहकारी ठग भनेको छ, बिहानै दिउँसै बेलुकै ठग ठग ठग, त्यो ठगको ट्याग लिएर बाँच्नुभन्दा अदालती प्रक्रियाबाट चाहिँ निष्कलङ्क निर्दोष साबित भएर आएर खुला छातीले राजनीति गरे हुँदैन भनेको उहाँलाई त अवसर हो नि त यो।
हो, अदालत
तपाईँहरू किन त्यो अवसरमा भाँजो हाल्दै हुनुहुन्छ?
हो होइन, भाँजो हालेको छैन। यो अदालतको विभिन्न तहहरू छन्, यो जिल्लाले गरेर मात्रै हुँदैन, सर्वोच्चसम्म छ होइन। हामीले भाँजो हालेको त्यो आफ्नो प्रक्रियामा अगाडि बढिसकेको छ। राज्यले चाहिँ के छ भने प्रतिशोध पूर्ण रूपमा एउटा चाहिँ दुराग्रहको मनसायले यो मुद्दा चलाएको अवस्था छ होइन। र यो कुराको, त्यो कुराको विरोध, त्यो दुराग्रह पूर्ण रूपमा चलाएको कुराको मात्रै विरोध हो, न्याय सम्पादनको विरोध गरेको छैन। अदालतले रवि लामिछानेलाई न्याय दिनुपर्छ, सफाइ दिनुपर्छ, चाहिँ अब रवि लामिछाने छुट्नुपर्छ, पूर्व पक्षमै छुट्नुपर्छ भनेर बाहिर हामीले आन्दोलन गरेका छैनौँ। हामी कालो कोट लगाएर हिजो अस्ति 8 गते पनि चाहिँ के छ कास्की जिल्ला अदालतमा न्याय के अरे बाहिरै रहेर अनुसन्धान होस्, अनुसन्धान नै होस्, अनुसन्धान नहोस् भनेर भनेको छैन। रवि लामिछानेले बाहिर राखेर अनुसन्धान होस् भनेर भन्ने एउटा चाहिँ निवेदन के अरे बहस गरेर हामी निस्केका छौँ र अदालतले गरेको जुन म्याद थप छ त्यसलाई हामीले स्वीकार पनि गरेका छौँ, हामीले त्यसको विरोध गरेका छैनौँ। फेरि त्यो बाहिर कि भित्र कहाँ बस्ने, रविजी यो घरबाट बाहिर बस्ने कि यो घरभित्र बसेर राखेर अनुसन्धान गर्ने भन्ने मात्रै हो। तर फेरि अर्को कुरा के छ भने अनुसन्धानका सबै चरणहरू पार भइसकेको छ। एउटा निकाय, एउटा संसदीय समिति नामको एउटा चाहिँ समितिले होइन त्यहाँ पनि एउटा नाटक देखाइसकेको अवस्था छ। महाभारत जतिको प्रतिवेदन हामीले इजलासमा हेरेका थियौँ संसदीय छानबिन समितिको, सबै त्यहाँनिर छ। संसदीय छानबिन समिति एउटा राज्यको महत्त्वपूर्ण अङ्ग, संसद भनेको सरकार, संसद र न्यायालय भनेको तिनवटा प्रमुख अङ्ग हो। एउटा अङ्गले निर्दोष देखाइसकेको छ, एउटा अङ्गले चाहिँ के छ भने प्रत्यक्ष संलग्नता छैन भनेर भनिसकेको अवस्था छ र त्यो अङ्गलाई बाइपास गरेर फेरि न्यायालय गएको छ क्या। यदि त्यो अङ्गको चाहिँ भनाइलाई नमान्ने हो भने न्यायालय किन लिएर जानु त होइन, किन त्यो नौटङ्की गर्नु त्यो अङ्गमा? यदि प्रहरी प्रशासनले नै मुद्दा चलाउने, अदालतमै मुद्दा लाने हो भने व्यवस्थापिकामा त्यो संसदीय छानबिन समिति नामको नौटङ्की किन गर्नु होइन? अब यसरी चाहिँ के छ भने चरणबद्ध रूपमा मानसिक यातना दिइरहेको छ। जस्तै हजुरलाई पनि केही क्वेसन गरेर आज पनि त्यही क्वेसनले घोचेको छ, भोलि पनि संसदमा लगो त्यही क्वेसन घोच्यो, संसदीय समिति गठन गरौँ ती क्वेसनले घोच्यो, अनि प्रहरीमा लग्यो त्यही क्वेसन लगाएर घोच्यो, अनि अदालतमा लग्यो त्यही क्वेसन गरेर लगायो घोच्यो, अनि तिनवटा मुद्दा छ त्यसका 3 गुणा क्वेसनहरू गरो होइन। गर्दाखेरि यो मानसिक रूपमा नै एउटा चाहिँ के छ भने मान्छेलाई, सामान्य मान्छे पनि हेर्नुहोस्, एउटा चाहिँ के छ भने सही सन्तुलनमा नरहने अवस्था हुन्छ क्या यसो गरिसकेपछि। राज्य यसरी निर्मम हुँदैन। अनुसन्धान जसले गरोस्, जहाँ बयान लियोस्, बयान एउटा हुन्छ, हजारवटा बयान हुँदैन। एउटै व्यक्तिलाई त्यही क्वेसन बार बार गरिन्छ, त्यही क्वेसन उल्टाइ पल्टाइ गरिन्छ, त्यसमै चाहिँ जिकिर गरिन्छ भने यो जस्तो यो चाहिँ के छ भने निर्मम प्रहार चाहिँ राज्य जस्तो निकायले गर्नु एकदमै सान्दर्भिक हुँदैन।
भने रवि लामिछानेलाई मानसिक रूपमा यातना दिने काम भइरहेको छ अहिले, हेरासमेन्ट गर्ने काम भइरहेको छ।
अब यो न्यायिक पद्धति प्रक्रियाबाट पनि मानसिक टर्चर र यातना छ। संसददेखि त्योभन्दा अगाडि प्रहरी प्रशासनदेखि संसदमा आयो, संसदबाट प्रहरीमा ल्याए, गर्दै गर्दै अदालत पुर्याएर दुनियाँ गरिरहेको छ। अब त्यो भित्री पाटो छ त्यहाँभित्र होइन, बाहिरी पाटोमा पनि हजुरले अस्ति भिडियोमा देखिसक्नुभयो, बाहिरी पाटोमा पनि भनिसकेपछि हजुर पनि त्यो ठाउँमा हुँदाखेरि नि त्यो सामान्य अवस्थामा फर्किन सक्नुहुन्न। हजुरलाई एउटा चाहिँ के छ भने साँच्चै भन्दाखेरि एउटा उसमा राख्नुपर्ने अवस्था हुन्छ क्या केही समयसम्म रिल्याक्समा।
तर तपाईँहरूको अहिलेको तर्क चाहिँ रवि लामिछानेमाथि अनुसन्धान नहोस् भन्ने होइन, अनुसन्धान गर्नुपर्छ भने गर, तर कति गर्न, कतिचोटि हो एउटै विषयमा अनुसन्धान गरेको, यता भन्छ संसद भन्छ, पुलिसले समाउँछ, यहाँ भन्छ, बाहिरबाट ठग भनेर आरोप लगाउँछ, एउटा मान्छेमाथि कति हेरासमेन्ट गरेको भन्ने कुरा हो तपाईँहरूको अहिले?
अनुसन्धान हो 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 कति ह्यारेसमेन्ट गरेको, फेरि प्रमाण सङ्कलन नभएको भए एउटा कुरा हुन्थ्यो। संसदले त प्रमाण सङ्कलन गरेको छ नि त, हजुरले त हेर्नुभयो नि त कति महिना लगाएर अनुसन्धान भएको छ नि त।
हो।
उसले त्यसै त के अरे के भन्छ रवि लामिछानेको अवस्था र मिडिया के अरे सहकारीमा उसको संलग्नता, मिडियामा उसको संलग्नता त्यहाँ केलाएको अवस्था छ नि त। एक प्रकारले त न्याय सम्पादन त त्यहीँ पनि भएको अवस्था छ नि त, हो कि नि त। अब यो बार बार ठाउँ ठाउँमा गएर नौटङ्की गर्नु, बार बार 6 दिन के अरे 10 दिन राखेर 3वटा प्रश्न गर्नु जम्मा जम्मी होइन। अब बाँकी त प्रश्न मात्रै छ नि त, कागजात त सबै भेला भइसकेको अवस्था छ, कागजात त प्रमाणहरू त सबै भेला भइसकेको छ त अवस्था छ। यो 3 महिनासम्मको नौटङ्की किन किन कानुनमाथि कानुन लगाएर, भएका नभएका कानुन लगाएर मान्छेलाई चाहिँ के छ भने अदालतमै सडाउने, सरी उसमा चाहिँ प्रहरी कार्यालयमै सडाउने, प्रहरी प्रशासनमै सडाउने मनसायमा किन राज्य लागिरहेको छ? किन 3 महिनासम्म हिरासतमा राख्न खोजिरहेको छ सरकारले?
3 महिनासम्म हिरासतमा कसरी राख्न सक्छ र? सक्छ र?
राज्यले त्यस्तै खालका कानुनहरू खोजी खोजी लागू गरिरहेको छ। कुन कुन कानुनमा कसरी कुन कुन जम्मा जम्मी देशमा चाहिँ के छ भने 400वटा ऐनहरू छन्, ऐन मात्रै नियमावली हेर्नु हो भने तपाईँको 350को अवस्थामा रहेका छन्। कुन कुन कानुन युज गर्ने भनेर खोजी खोजी कुन कुन कानुनबाट कति बढी राख्न सकिन्छ भन्ने हिसाबले सरकारले मुद्दा लगाइरहेको अवस्था छ।
सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु भयो भने 90 दिन राख्न मिल्यो भित्र।
हो, अब
त्यो भएर सम्पत्ति शुद्धिकरणको अनुसन्धान त्यो भएर गरेला हो अहिले।
त्यो विषयवस्तु उठान गर्ने बित्तिकै 3 महिनासम्म राख्ने अवस्था रहेको छ, 90 दिन 100 दिनसम्म राख्ने अवस्था रहेको छ।
सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु भन्यो 90 दिनभित्र हालिहाल्यो,
हो, 90 दिन राखिहाल्यो, अनि त्यो म्याद थपका लागि लिएर गइहाल्यो, कागज पत्र तयार गरौँ, यहाँ सम्पत्ति सम्बन्धी शुद्धिकरणका कुराहरू पनि छन्, यहाँ दुई चारवटा शब्द छन्, लु म्याद चाहिँ अब थपिहाल भनेर लिएर जान्छ।
थपिहाल भने म्याद थप्ने म्याद थप्ने म्याद थप्ने कति समय राख्न सकिन्छ? प्रहरी हिरासतमा राख्ने, मानसिक टर्चर दिने। अहिलेको प्रहरीले गर्न खोजेको यो देखियो रविमाथि तपाईँले हेर्दाखेरि।
हो, एउटा देश बनाउँछु भन्दै हिँड्ने हिँड्ने मान्छेलाई यसरी राखिएपछि त्यो मान्छेको अवस्था कहाँ हुन्छ भन्नुहोस् त? एउटा देशको सपना बोकेर हिँडेको, एउटा देश बनाउँछु भनेर हिँडेको, सबै कुरो छोडेर हिँडेको होइन, एउटा युवा घर के अरे पश्चिम मेचीदेखि पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म चाहिँ रोइकराई गर्दै हिँडेको व्यक्तिलाई च्याप्प समातेर आफ्नाहरूलाई जोगाएर आफ्नाहरूको प्रश्न नै नगरेर हिजोको देशको अवस्थालाई हेर्दै नहेरेर होइन सङ्गठित रूपमा अपराध चाहिँ उनीहरूले गरेका छन्, रवि लामिछानेले होइन।
सर बाहिरै राखेर अनुसन्धान होस् भन्ने तर्क चाहिँ के हो त तपाईँहरूको? कि किन बाहिर राखेर गर्ने? भोलि चाहिँ उहाँ त शक्तिशाली मान्छे, प्रमाण लोप गर्न सक्नुहुन्छ, उहाँबाट चाहिँ पीडितहरूलाई प्रभावित गर्न सक्ने कुरो, उहाँ त शक्तिशाली मान्छे हो नि त, गृहमन्त्री भइसकेको मान्छे, त्यस कारणले भित्रै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने लागेको के सरकारलाई?
होइन, अनुसन्धान
बाहिर राखेर गर भन्ने तर्क चाहिँ के हो? म्याद थप्नु पर्दैन, उहाँले अनुसन्धानमा सहयोग गर्नुहुन्छ, भित्र थुनेर होइन बाहिर छोडेर गर भन्ने नै हो तपाईँहरूको तर्क अहिले। किन हो त तपाईँहरूको तर्क यो? के तर्क हो त यो?
होइन, उहाँ एउटा चाहिँ मुद्दा लागिसकेको एउटा व्यक्तिको रूपमा हुनुहुन्छ, हेर्नुहोस् होइन, उहाँ बाहिर चाहिँ बसेर किन अनुसन्धान गर्दा हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँ एउटा चाहिँ के छ भने मुद्दा लागिसकेको अवस्थामा हुनुहुन्छ र गोर्खा मिडियामा पनि उहाँ हुनुहुन्न होइन।
हजुर हजुर,
गोर्खा मिडिया साँच्चै भन्दाखेरि सरकारले त्यहाँका कागजपत्र सबै कब्जा गरिसकेको अवस्था छ र सहकारीमा पनि सबै ती प्रमाणहरू राज्यको नियन्त्रणमा छन् होइन। एउटा संरचना मात्रै होला, हो कि नि त। अनि प्रभाव चाहिँ तपाईँको के छ भने उजुरी परिसकेको अवस्था छ, जाहेरी परिसकेको अवस्था छ।
हो हो हो
अनि यहाँ किन के को प्रभाव, के को दबाब, के कसरी रवि लामिछानेले आफ्नो पक्षमा त्यो प्रमाणहरू पार्छन् भनेर भन्ने कुरा हुन्छ त। यो कुनै पनि अब तीमाथि उहाँको अवस्था हेर्दाखेरि गृहमन्त्री भइसकेको भएको, देशको उप प्रधानमन्त्री जस्तो मान्छे भागेर जाने सम्भावना पनि छैन, हो कि नि त।
हो हो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ भने त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ बाहिरै बस्दाखेरि पनि उपयुक्त हुन्छ भनेर भनेको हो। उहाँ बाहिरै बस्दाखेरि हुने कुरामा पनि उहाँ जतिको मान्छेलाई पनि बाहिर बसेर अनुसन्धान गर्न नदिने हो भने त केलाई कसलाई गर्न दिने त भनेर भन्ने कुरा पनि हो क्या। एउटा डाकाले एउटा चोरले फेरि चोर्न जाला, फेरि डकैती गर्न जाला, त्यो उसको अनुसन्धानको कुरामा गर्दै गर्दा गर्दाखेरि आज त छोडिन्छ, भोलिको दिनमा फेरि अर्को घरमा डकैती गर्न जाला भनेर भन्ने कुरा हो।
ए
त्यस्तो खालको अवस्थाको मान्छे त होइन। तमाम मान्छेहरू 12 लाखमा मतदाताको समर्थन प्राप्त गरेको मान्छे हो। भनिसकेपछि त्यो कानुनको प्रयोग, त्यो बाहिर रहेर अनुसन्धान गर्न मिल्ने कुराको प्रयोग चाहिँ राज्यले, राज्यको कानुनले रवि लामिछानेलाई मात्रै बनेको, रवि लामिछाने र रवि लामिछाने जस्ता व्यक्तिहरू भोलि बन्दै गरेका त्यस्ताका लागि भएको हो होइन।
सर, जस्तो यही बिचमा रूपन्देही जिल्ला अदालतबाट पनि फेरि पक्राउ पूर्जी जारी भइसकेको छ, समाचार आइरहेको छ, काठमाडौँको सहकारीमा पनि छ, वीरगन्जकोमा पनि छ, चितवनको सहारामा पनि छ, लगायतका कुरा भइरहेछ। भने श्रृङ्खलाबद्ध रूपमा पोखराले छोडे बुटोलले समाउने, बुटोलले छोडे काठमाडौँले समाउने, काठमाडौँले छोडे चितवनले समाउने, चितवनले छोडे यता वीरगन्जले समाउने, यो सिलसिला, यो खेल सुरु भयो। अब तपाईँलाई त्यो बुझ्नु भयो कि के हो त? हेर्नुहोस् त।
त्यो हो राज्य चाहिँ एउटा राज्य नै लागेको छ, राज्य संयन्त्र नै लागेको छ, कार्यपालिका नै लागेको छ होइन।
हो हजुर,
कार्यपालिकाले चाहिँ अब आफ्नो प्रहरी प्रशासन उसको शक्तिहरू कार्यपालिकामै रहेको छ, हो कि न।
हजुर,
कार्यपालिकाले जे लिएर जान्छ, सरकारले जे लिएर जान्छ अदालतले त्यही गर्ने हो होइन। हामी अनुसन्धान गर्दैछौँ भनेर भनिसकेपछि लु गर्न त भनेर भन्ने नै हो, कसरी गर्ने भनेर भन्ने कुरा भन्दाखेरि पनि लु गर्नुहोस् त भनेर भन्ने हो, गर्दै नगर्नुहोस् भन्ने कुरा भएन अनुसन्धानका कुराहरू होइन।
हो हो
सरकारले हजुर भोलिका दिनमा हजुरलाई पनि ल यो व्यक्तिलाई चाहिँ के छ भने राधाकृष्णजीलाई चाहिँ अनुसन्धान गर्न लिएर जानु पऱ्यो भन्दाखेरि ल ठिक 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 न त गर्नु त, त्यो मुद्दामा के छ संलग्नता छ कि छैन भनेर भन्ने नै हो नि त। अदालतले त आफ्नो डिक्रिसन प्रयोग गरेर ल अनुसन्धानै नगर यहाँ हो
हो। अदालतको विषय छैन यहाँ भने त सरकारी रवैयाको कुरा यहाँनिर रह्यो।
सरकारी रवैया र सरकार हाबी छ र हाबी भइ पनि रहेको छ होइन, एउटा व्यक्तिमाथि हाबी भइरहेको छ, त्यही नै हो।
हजुर सर, अब जस्तो एक खालले अहिले देश विदेशमा रहनुभएका रवि लामिछानेका समर्थक, शुभचिन्तक, रासोपाका साथीहरूलाई अब तपाईँहरू कानुनी रूपमा हेरिरहनु भएको छ, के होला त भन्ने एउटा जिज्ञासा छ क्या।
अझै लामो समय हालिदिने हो कि, भोलि पूर्वपक्षमै पठाइदिने हो कि, दोषी नै ठहर गरिदिने हो कि, राजनीति नै सिद्धिने हो कि, हाम्रो पार्टीको भविष्य के होला, रवि लामिछानेको अवस्था के होला, छुट्ने हो कि नछुट्ने हो कि भन्ने एक खालको दुविधा दोधार चिन्तामा उहाँहरू हुनुहुन्छ। तपाईँलाई के लाग्छ, रवि लामिछाने निर्दोष साबित हुने, सफाइ पाउने, अथवा केही समय यसै गरी घुमाएर 2-4 महिना अनुसन्धानकै लागि राख्ने हो कि, अथवा भोलि अब न अदालतले म्याद नथपेर साधारण तारिकमा छोडिदिने हो कि, या के लाग्छ हजुरलाई? यसो समग्र मुद्दाको मिसिल पनि अध्ययन गर्नुभयो होला, तपाईँलाई के लाग्छ, के भन्न चाहनुहुन्छ हाम्रो रासोपाका समर्थकहरूलाई?
मिसिल अहिले प्रहरीले के गरिरहेको छ भन्ने कुरा हामीले देखाइरहेको छैन।
छैन।
प्रहरीले कुन रूपमा गइरहेको छ, कुन कुन दफाहरू चलाइरहेको छ, कुन कुन मुद्दाहरू चलाइरहेको छ होइन, मुद्दा त लगभग थाहा भइसक्यो, त्यसका कुन कुन दफाहरू लगाएका छन्, संलग्नताका कुराहरू कुन लगाएको छ होइन भन्ने कुरा चाहिँ अब चाहिँ भोलिका दिनमा थाहा हुन्छ होइन।
हो, थाहा हुन्छ।
मुद्दा दर्ता गर्दाखेरि थाहा हुन्छ, मुद्दा दर्ता गर्दै गर्दाखेरि ती मुद्दा हाम्रा हातमा पर्छन् होइन, त्योभन्दा अगाडि यसै हुन्छ भनेर भन्न सकिँदैन।
हो।
र अदालतले पनि भोलिका दिनमा दरौटीमा छोड्न पनि सक्छ, किनभने यो 3-3 महिनासम्म राज्यले थुन्दै गर्दाखेरि चाहिँ के छ भने त्यो न्यायोचित नदेख्न पनि सक्छ। र यो मुद्दामा हार हुँदैछ भने अहिलेको गठबन्धन जो सरकारमा बसेर प्रहार गरिरहेका छन् ती गठबन्धनकै हार हुँदैछ र जित नेपाली जनता र नेपाली जनताको चेतनाकै हुँदैछ। केही न केही नेपाली जनतामा चेतना आइ नै रहेको छ। यो घटनाले चेतनाको स्तर चाहिँ जनताको उठाइ पनि रहेको छ होइन। यो घटनै नगरे
रवि लामिछाने निर्दोष साबित हुनेमै तपाईँ ढुक्क हुनुहुन्छ, सफाइ पाउनेमा तपाईँ ढुक्क हुनुहुन्छ?
रवि लामिछानेज्यू निर्दोष साबित हुने नहुने भन्ने कुरा भोलिका दिनमा न्याय सम्पादन हुँदै गर्दाखेरि प्रमाण हेरेर बोल्ने कुरा हो होइन।
हो हो हो।
रवि लामिछाने निर्दोषै हुनुपर्छ भनेर भन्ने पनि छैन, दोषी हुन् भने कारवाही पनि गर्नुपर्दछ होइन। तर रवि लामिछाने समाप्त हुँदैमा सबै कुरा समाप्त हुने होइन, जुन यो चाहिँ सरकारले आकलन गरेको छ।
तपाईँहरूको पार्टी अगाडि बढ्छ।
एकदम एकदम द्रुत गतिमा अब झन् अर्को गियर लाग्दै अगाडि बढ्छ, अर्को गियरमा अगाडि बढ्छ।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद सर। Thank you so much, धन्यवाद।
धन्यवाद।